पार्टीको दायराभित्र लिएर आएर, पार्टी त घेराबन्दीमा छ नि त, एउटा पार्टीको चौघेरा हुन्छ, पार्टीको विधान छ, पार्टीको नियमहरू छ। किन विधान भनेको त कसैले बदमासी गर्ला त्यस कारणले बनाइएको हो नि, कसैले बेमान गर्ला भनेर संविधान बनाइन्छ नि, नभए यो चाहिँदैन थियो होला नि। त्यसले त्यो विधानको दायराभित्र उहाँ बस्नुपर्छ, विधानको दायराभित्र बसेपछि उहाँ त घेरिन्छ होइन। अनि उहाँलाई त्यो घेरोमा राख्ने एमालेको मन छैन के?
त्यसो भए आजको मितिमा चाहिँ उहाँ नेकपा एमालेको कुनै सक्रिय सदस्य होइन, शुभेच्छुक हुन सक्नुहुनुभयो, आस्था राख्न पाउनुभयो, तर पार्टीको सदस्य चाहिँ लेबी तिर्ने सदस्य होइन।
होइन, एकदम एकदम हो, होइन, अहिलेको मितिमा छैन, होइन।
तर सुन्यौँ हामीले कि उहाँले सदस्यता त खुसुक्क रिन्यू,
हो, यहाँनिर त्यही कुरा गलत हो नि। त्यही भएर हामीले भनेको हाम्रो पार्टीको मुड के हो भने उहाँ त राष्ट्रपति, पूर्व राष्ट्रपति, एउटा दलको सदस्यता खुसुक्क रिन्यू गर्न होइन, अनि त्यसपछि रिन्यू गरेको कागज चिर्कड बोकेर अनि गुहार माग्दै हिँड्ने कुरा हो र उहाँ जतिको व्यक्तित्वले, पूर्व राष्ट्रपतिले, यो त मिल्दै मिल्दैन के।
त्यो खुसुक्क रिन्यू भइसकेका सदस्यता चाहिँ अब के खारेज हुन्छ?
होइन, रिन्यू यस्तो, रिन्यू हुन साथ, पैसा तिर्न साथ होइन, लिस्टमा नाम चढ्न साथ त्यो सदस्य भइहाल्यो भन्ने हुँदैन होइन। किनभने हाम्रो चाहिँ अहिलेको वैधानिक व्यवस्थाले के हो भने, होला उहाँ त्यस गएर कोसँग चाहिँ गएर अथवा कहीँ गएर कुनै काउन्टरमा गएर पैसा तिरेर रिन्यू गर्न साथ सदस्यता भइहाल्यो।